नमस्कार, आम नेपाली टेलिभिजनको प्रस्तुति आम नेपाली सम्वादमा स्वागत छ। आम नेपाली सम्वादमा हामीले विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग उहाँको जीवन, जिन्दगी, भोगाई सँगसँगै रमाइलो कुराहरू गर्ने गर्छौँ। आज हामीले स्टुडियोमा लामो समयसम्म लोकदोहोरी क्षेत्रमा कर्म गरिरहनुभएका साथै हास्य व्यङ्ग्यलाई पनि आफ्नो कर्म गर्दै आफ्नो कर्मको रूपमा अगाडि बढाउँदै आउनुभएका वरिष्ठ हास्य कलाकार त्यसैगरी लोकदोहोरी गायक पुरुषोत्तम भण्डारी पुर्खेबालाई निम्ताएका छौँ। आउनुहोस्, पुर्खेबालाई स्टुडियोमा स्वागत गरौँ। स्वागत छ।
धन्यवाद बुद्ध सर। विशेष गरी यो आम नेपाली टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा म पुरुषोत्तम भण्डारी पुर्खेबाको तर्फबाट यहाँलाई सम्पूर्णलाई एकदम नमस्कार टक्राउन चाहन्छु। वरिष्ठ भन्नुभयो, वरिष्ठ नभन्ने भए हुन्थ्यो, अलिअलि सिक्दै गरेको कलाकार हुँ म,
आराम हुनुहुन्छ नि?
एकदम ठिकठाक छ।
तर तपाईँले एउटा फरकपन दिनुभयो क्या यहाँनिर। आम जनताले भनौँ न, आम दर्शकले देखेको पुर्खेबा र आज हामीले स्टुडियोमा देखेको पुर्खेबामा धेरै फरक छ। किनभने तपाईँलाई त्यो पुर्खेबाले चिनिन्छ नि त विशेष गरी होइन। अब त्यो गेटअप होइन, त्यो तपाईँको क्यारेक्टरदेखि लिएर हेर्दाखेरि आज धेरैजना चाहिँ सायद कन्फ्युज पनि हुनुहुन्छ होला कि पुर्खेबा हो कि अथवा को हो भनेर। वास्तविक पुर्खेबा तपाईँ नै हो नि होइन?
एकदमै।
अब हामी तपाईँको केही कुराहरू लिन गइरहेका छौँ। तपाईँको बाल्यकालबाट सुरु गरौँ। बाल्यकाल कहाँ र कसरी बित्यो?
अब बाल्यकाल त त्यही त हो। अब विशेष गरी गुल्मी जिल्ला रुरु गाउँपालिका वार्ड नम्बर 2 गुवादी गोबन्दीमा जन्मेको मान्छे म। एउटा ग्रामीण गाउँ, ग्रामीण भेग, अब गाउँमा त्यसै गरी बिते जुन नेपालका धेरै गाउँहरूमा धेरै हामी सबै हुर्केका छौँ, गाउँबाटै धेरै हुर्केका छौँ। बाल्यकालको अवस्था त्यही गाउँकै विद्यालयमा पढेर केही कठिन दुःख सुख गर्दै हुर्के। सायद त्यही गाउँले जीवनलाई नै अँगालेर मैले अहिले मेरो कलाकारितालाई अगाडि बढाउन खोजिरहेको छु।
कलाकारितामा तपाईँ प्रवेश गर्दै गर्दा जुन क्यारेक्टरको रूपमा तपाईँ प्रवेश गर्नुभयो पुर्खेबा होइन, जुन एउटा नाम एउटा ब्रान्ड जस्तै छ क्या पुर्खेबा, त्यो नाम चाहिँ तपाईँले के को आधारमा चाहिँ सेलेक्ट गर्नुभयो?
हो, एकदमै। अब यो कस्तो छ भने विशेष गरी म गुल्मीबाट +2 सकेपछि पढाइको सिलसिलामा बुटोल झरेँ। झरिसकेपछि मलाई रेडियो र विशेष गरी रेडियोमा काम गर्ने एकदम तीव्र इच्छा र त्यो सँगसँगै म रेडियोमा काम सुरु गरेँ। र काम सुरु गर्दाखेरि एउटा हजुरबुवाको प्रोग्राम मबाट म सुरु गरेका थिएँ। जब त्यहीँको स्थानीय टेलिभिजनमा मैले कार्यक्रम सुरु गरेँ, सुरु गर्दै गर्दाखेरि अब नाम राखौँ भन्ने भयो, बा त बा कुन बा भनेर राख्ने। मलाई गाउँतिर सबैले मेरो नाम पुरुषोत्तम, तर गाउँतिर आमाहरूले आन्टीहरूले वल्तिर पल्तिर सबैले बोलाउँदा पुरुषोत्तम नभनेर पुर्खे ए पुर्खे ए पुर्खे भन्नुहुन्थ्यो। त्यही पुर्खे शब्द त्यो गाउँको सम्झना पनि भयो, उहाँ प्रतिको सम्मान पनि भयो र त्यही पुरुषोत्तमबाट पुर्खे, पछाडि बा, पुर्खे बाबाट मैले सुरु गरेको।
भनेको त्यो आमाहरूले चाहिँ जिस्काएर अथवा तपाईँको नाम उच्चारणको लागि पुर्खे दिएको आजको पुर्खे ब्रान्ड भयो,
जस्तो जस्तो हुन्छ नि त, अलि सटिक रूपमा पुरुषोत्तमलाई पुर्खे होइन
निकनेम।
निकनेम जस्तो त्यस्तो गराउनु भएको थियो, त्यसैलाई मैले पुर्खे गराएँ। एउटा पुर्खे शब्द कस्तो भइदियो भने पुर्खासँग पनि कतै कतै जोडिएको हो कि भन्ने त्यो नामले जब मैले पुर्खे बा भनेर भन्दै गएँ, एउटा नाम पनि पुरानो नाउँ जस्तो बन्न गयो।
हजुर, तपाईँले यो कलाकारिता कला क्षेत्रमा सबैभन्दा पहिला यो हास्य व्यङ्ग्यलाई अँगाल्नुभयो अथवा दोहोरी गीतलाई अँगाल्नुभयो सबैभन्दा पहिला?
यस्तो छ, गाउँतिर बस्दा त गीत गाइयो, गाउँमा बस्दा गुवातीको गोबन्दीमा रमाउँदै गर्दा, अहिले बर्खा मास पनि छ सायद, त्यो झिमझिम पानी पर्दा मलाई अन्तको कहीँ याद आउँदैन। त्यही गाउँको मकै माथिपट्टि मकै उम्रिरहेको अथवा फलिरहेको, तलपट्टि छेउमा कटहरका बुट्टाहरू अनि त्यहीँ बाँदर कुरेका होइन, तिनै यादहरू आउँछ। त्यति बेला मैले त्यहीँ बस्दा गाउने खालका गीतहरू होइन, त्यस्तै खालका गीतहरू म सानैदेखि गाउँथेँ।
त्यो एउटा गाउँले भाका सुनौँ न एउटा, तपाईँले जुन त्यो बेलामा त्यो तपाईँको बाल्यकालमा गुनगुनाउने, त्यो बाँदर हेर्दाखेरि गुनगुनाउने एउटा भाका सुनौँ न।
हेरिडी बजार काली गण्डकी, ए हाँस्ने खेल्ने ए रमाउने बेलैमा, ए ढोको बोकी बित्यो जिन्दगी। यो खालको ठ्याक्क घाँस काट्न डोको बोकेर जाँदा तिनै तिनै गीतहरू गाइन्थ्यो। र त्यसरी त्यहाँबाट हुँदै गर्दा म कक्षा 8-9 मा पढ्दा श्री ग्वारी माविमा मैले एउटा सडक नाटक जुन रेड क्रसले आयोजना गरेको जिल्ला स्तरीय एउटा नाटक थियो, त्यो नाटकमा सहभागी भएको थिएँ। र त्यस बेला मलाई करिब 16 जना पात्रमा मलाई उत्कृष्ट पात्र भनेर घोषित गर्नुभएको थियो, मलाई याद छ। र त्यहाँबाट मैले अभिनय पनि गर्न सक्दो रहेछु कि भन्ने एउटा उत्साह, आत्मविश्वास बढेर आयो। र सँगसँगै म रेडियोमा प्रवेश गरेँ। विभिन्न कार्यक्रमहरू चलाउँदा म एउटा बुढ्यौली पारामा गाउँखाने कथाका कार्यक्रमहरू, लोकभाकाका कार्यक्रमहरू त्यो चलाउँथेँ। र सँगसँगै म त्यसपछि स्टेजमा कार्यक्रम सञ्चालकको हिसाबमा गएँ र सँगसँगै अनि अभिनयको हिसाबले प्रदर्शन गर्न भनेर स्टेजमा गएँ। त्यही गाउँकै भाकाहरू स्टेजमा बुढो पारामा जुन पुर्खे भएको भाकामा सुनाउँथेँ मैले। सबै आमाहरू दिदीबहिनीहरू खुसी हुनुहुन्थ्यो र सँगसँगै गीत र हास्य व्यङ्ग्य त्यो जोड्दै जोड्दै यहाँसम्म गएँ।
अहिले हामीले पुरुषोत्तम भण्डारीको आवाजमा बोलिरहेका छौँ। हामी केही समयपछि पुर्खे बालाई चाहिँ त्यो ल्याउनेछौँ फेरि है।
लगभग अब जस्तो
जस्तो त्यो सडक नाटकले तपाईँलाई अभिनयतर्फ लग्यो भनौँ न, अभिनयमा
होइन, त्यो एउटा पाटो हो। र सँगसँगै म +2 सकेर गुल्मीबाट बुटवल झरिसकेपछि रेडियोमा जाँदै गर्दा एउटा लोकभाकाको कार्यक्रम चलाउनु छ न भन्दा, अनि होइन यो लोकभाकाको कार्यक्रम जसले पनि चलाउँछ, अलि एक्स्ट्रा बन्नु पर्यो भन्दा, अनि के गर्ने त भन्दा मैले त्यो आवाज बिगारेर वृद्धको आवाज गराएँ। अनि त्यसपछि त्यो ल ठिक छ नि त, त्यसो भए यो अलि एक्स्ट्रा भयो, अलि फरक भयो भन्नुभयो। त्यसपछि त्यहाँबाट सुरु भयो। र हाँस्य व्यङ्ग्य त्यतातिर आउला भन्ने चाहिँ मलाई लागेको थिएन। मैले त्यति बेला नितान्त कार्यक्रम सञ्चालनको हिसाबले गरेको थिएँ। र
अहिले चाहिँ मैले पनि तपाईँलाई तपाईँका धेरै कार्यक्रम हेरेको छु, तपाईँलाई नजिकबाट भोगेको छु, देखेको छु। जस्तो बजारमा पुर्खे बा एउटा चाहिँ चर्चित नामै हो क्या। तपाईँको हास्य व्यङ्ग्यमा चाहिँ जति पनि मेला महोत्सव हुन्छन् त्यहाँ पुर्खे बाको फोटो नभएको मेला महोत्सव सायद कमै देख्ने गरेको छु मैले।
विशेष गरी पश्चिमी भेगमा केही खालले मैले गाउँठाउँमा गएर हँसाउने गरेको छु। अब तपाईँले भन्न त धेरै पहरी लगाइदिनु भयो, त्यो पहरी सुहाउँदैन होला, तर
होइन, त्यो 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 भएकै कुरा हो, मैले त्यो प्रभारी लगाएको होइन, त्यो दर्शकहरूले नै देखिरहनु भएका कुराहरू हुन् तिनी चाहिँ होइन। अर्को कुरा चाहिँ तपाईँ अब थोरै अलिकति गीत सङ्गीततिरको कुरा गरौँ, हास्य व्यङ्ग्यलाई अलि पछाडि ल्याउँला। गीत सङ्गीतमा तपाईँका थुप्रै दर्जनौँ एल्बमहरू आफ्नै शब्द, आफ्नै सङ्गीत, आफ्नै लय, आफ्नै स्वरमा निकाल्नु भएको छ कि तपाईँले त्यो क्षमता होइन, तपाईँले कसैसँगबाट शब्द लिएर पनि गीत प्राय गर्नुहुन्न, आफै गर्नुहुन्छ, सबै रचनाहरू आफै गर्नुहुन्छ। थुप्रै गीतहरू चर्चाको शिखरमा पनि छन्। विशेष गरी तपाईँ यो बालबालिकासँग सम्बन्धित गीतहरू, चेलीबेटीसँग सम्बन्धित गीतहरू, सन्देशमूलक गीतहरू गाउनुहुन्छ। अहिलेसम्म तपाईँले त्यो कलाकारिता क्षेत्रमा प्रवेश गर्दै गर्दा अहिले त तपाईँ एउटा सुप्रसिद्ध कलाकारको रूपमा परिचित हुनुहुन्छ। त्यो सुप्रसिद्ध कलाकारको रूपमा परिचित हुनुभन्दा अगाडि कलाकारितामा धेरै सङ्घर्ष पनि भयो होला, दुःख पनि भयो होला, ती सङ्घर्षका पानाहरू के छन्?
विशेष त जे काममा हामी अगाडि बढ्छौँ त्यहाँनिर सङ्घर्ष गर्नु त पर्छ नै। मेरा पनि ती पानाहरूमा, इतिहासका पानामा राम्रै कुराहरू, राम्रै सङ्घर्षहरू रहेका छन्। अब ठ्याक्कै 1 2 3 गरेर भनौँ भने पनि सकिँदैन होला। जुन एउटा गुल्मीबाट झरेको मान्छे बुटवलमा बसेर कसरी खाने, कसरी बस्ने भन्ने थियो, मलाई त रेडियोमा टेलिभिजनमा बोल्ने हुटहुटीले बहुत सङ्घर्ष गरायो। त्यति बेला मैले मेरो पारिवारिक अवस्था पनि अत्यन्तै कमजोर भएको हिसाबले पनि मैले धेरै सङ्घर्ष गरेँ। त्यो अवस्थामा म करिब रेडियोमा त म 3 महिनासम्म जान्थेँ र केही भन्नुहुन्छ कि कार्यक्रममा चलाउन आइज कि भनेर भन्नुहुन्छ कि भनेर लागेँ। र त्यसपछि सँगसँगै जब स्टेज कार्यक्रमहरू सुरु भए त्यसपछि स्टेज कार्यक्रमहरूमा पनि म लामो धेरै टाढा टाढाका कार्यक्रमहरू पनि नाइट बस चढेर होस् कि 2-3 दिनसम्म हिँडेर होस् कि त्यहाँका मान्छेहरूलाई, त्यहाँका जनताहरूलाई हँसाउनका लागि म कमसेकम म मेरो कला देखाएँ भने केही हुन्छ कि भन्ने हिसाबले म धेरै टाढो लामा लामो सङ्घर्षहरू गरेको छु। अब एउटा आफू कलेज पढ्दै गर्नुपर्ने अवस्था र त्यो कलाकारितालाई लानुपर्ने र यसबाट ठ्याक्कै हेर्दाखेरि ठ्याक्कै आम्दानी चाहिँ नहुने होइन, आफू आम्दानी पनि चलाउनु पर्ने, पढ्नु पनि पर्ने, घरको अवस्थालाई
हजुर पनि हेर्नुपर्ने,
पनि बुझेर अगाडि बढ्नुपर्ने भएको हिसाबले त्यो सङ्घर्ष त सङ्घर्ष अहिलेसम्म नै सङ्घर्षै सङ्घर्ष चलिरहेको छ।
तर पनि चुनौतीसँग तपाईँ भाग्नु भएन, चुनौतीलाई सामना गर्नुभयो, त्यो सामना पछिको अहिले सफलताको ब्याज खाइरहनु भएको छ।
एकदमै व्यस्त होइन, म साउनै अझै गराउँछु भन्दै नै हिँडिरहेको छु हिँड्नलाई।
हजुर।
अब हेरौँ कहाँसम्म पुगिन्छ।
अनि म्यारिड हो नि हजुर?
एकदमै
घर परिवारबाट कलाकारितामा पूर्ण सपोर्ट गर्नुहुन्छ?
यस्तो भयो, म जब विवाह बन्धनमा बाँधिएँ, लगभग हामी क्लासमेट नै थियौँ म्याडम र म।
लभ म्यारेज गर्नुभयो हुन त अब कलाकार मान्छे अब टुनामुना पनि लगाउनु,
लभ म्यारेज पनि हामी म एक त्यस्तो होइन, रेडियो टेलिभिजनमा कार्यक्रम गर्दा गर्दै एक खालले एउटै कलेज पढ्ने हिसाबले चिनजान त थियौँ, तर जब हामी पछि एउटै कर्मक्षेत्रका हिसाबले रहँदै गर्दा पनि विषय पनि मिल्ने, सबै कुरा मिल्ने भइसकेपछि अनि हाम्रो प्रसङ्गवश कुरा भयो र हामी विवाह बन्धनमा बाँध्यौँ।
प्रपोज चाहिँ कसले गर्यो?
पर्पज पनि भएन त्यस्तो, माघी विवाह भनौँ कि त्यसलाई एरेन्ज म्यारेज भनौँ कि लभ म्यारेज भनौँ के भनौँ, जे होस् मन मिल्यो, मन मिल्यो, मन मिल्यो।
मन सबैभन्दा ठुलो त्यही नै हो,
अनि जस म्यामले श्रीमतीले सहयोग गर्छिन्, उनकै सहयोगको हिसाबले पनि म यहाँसम्म आइपुग्न सफल भएको छु। म जब विवाह बन्धनमा बाँचिसकेपछि श्रीमतीज्यूको पनि जागिर छ, निरन्तर त्यो गरिराख्नु पर्नेछ र मैले पनि त्यति बेला पढाउनु पर्ने होइन, अनि त्यसपछि उनी पनि पढाउने गर्दै गर्दा म दिउँसो पढाउने, साँझ बिहान साँझ रेडियो टेलिभिजनहरूमा कार्यक्रम पनि गर्थेँ र उनको फुल्ली सपोर्ट छ। जे होस् कहिलेकाहीँ हुँदैन कि हुँदैन कि भन्ने त डर लाग्छ, म्यामले पनि त्यो भन्नुहुन्छ, तर भन्छ
डर लाग्छ। फेरि यो कलाकारितामा लागेपछि जस्तो कार्यक्रमहरू परिरहन्छ, घर समयलाई घर परिवारलाई
त्यो त एकदम गाह्रो विषय। लगभग आजभन्दा कोभिडभन्दा अगाडि त म करिब 4-5 वर्ष त म वर्षमै एक महिना पनि पुग्थेन होला घर।
गाह्रो हुन्थ्यो नि होइन?
म बाहिर बाहिरै त्यस्तै त्यस्तै कि काठमाडौँतिरै हुने, मेरो पारिवारिक बसाइ बुटोल भएको हिसाबले म एकदमै कम पुग्थेँ।
जस्तो घर, हजुर।
अब अहिले चाहिँ बढी परिवारसितै छु म।
अनि जस्तो कलेज लाइफतिर थोरै प्रवेश गरौँ है, अलिकति रोमान्टिक पनि हुन्छ क्या त्यहाँनिर चाहिँ होइन। अब कलाकार मान्छे जसले रेडियो टेलिभिजनमा बोलिरहेको हुन्छ, अलिकति युवतीहरूको चासो आकर्षणको केन्द्र कतिको बन्नुभयो?
खै मैले मेसो पाइनँ, म त्यतातिर लाउँदा पनि लाइनँ र मैले मेसो पनि पाइनँ। म मेरो काम
अथवा यहाँ चाहिँ भन्दा अप्ठ्यारो पर्छ भनेर हो कि?
होइन होइन त्यस्तो
त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन, यो हाम्रो विशेष रमाइलो कुराकानी हो यो।
होइन, म त परिवारसितको मान्छे, बच्चा बच्ची भइसकेका छन् होइन, परिवार छ, त्यसो भएर म त डर मान्नुपर्ने विषय पनि होइन हुन त। तर त्यस्तो भएन, म कलेजमा जान्थेँ, पढ्थेँ, म कलेज पढेर दिनभरि काम गर्थेँ, कुनै पसलमा काम गर्थेँ होइन, सोरुमहरूमा काम गर्थेँ।
हजुर,
त्यसो भएर मलाई त्यो कसरी बाँच्ने भन्ने नै थियो, ठुला कुरा थियो।
ठुलो कुरा।
त्यसो भएर त्यो हिसाबले म त्यतातिर सोध्दै पनि सोचिनँ। अब कसैले मन पराउँथ्यो भने सरी बोल्न पाइएन, माफी दिनु होला, यहीबाट भन्न चाहन्छु, सायद हुनुहुन्थेन होला।
यहीबाट चाहिँ भन्नु पर्यो। अब एउटा कुरा मैले तपाईँलाई सोध्न चाहन्छु, तपाईँको पहिलो गीत जुन स्टुडियोबाट रेकर्ड गरेर बजारमा फालेको पहिलो गीत कुन थियो?
एउटा गीत थियो,
तपाईँको आफ्नै आवाजमा फालेको गीत।
आफ्नै आवाजमा फालेको मेरो एउटा गीत थियो, पुर्खे भएको वेदना भन्ने।
हजुर,
पाँच भाइ छोरा थिए, पाँच बहिनी छोरी।
त्यसलाई थोरै गाउँ न।
हुन त त्यो आवाज अलिक कस्तो कस्तो हुँदै गएको छ, म एक टुक्का गाउँछु। पाँच भाइ छोरा थिए, पाँच बहिनी छोरी, ऊ बेलामा पाले बरै दुःख गरी गरी, छोरा छोरी जन्मे हुर्के लाघा पाघा लाए, त्यत्रा सन्तान जन्माए हुर्काए मैले खैके पाएँ। अहिले घरमा बुढा बुढी टकराक र टुक्रो कहिले हुन्छ थाहा छैन घोक्रो। यही गीतबाट सुरु गरेँ।
आहा, यो गीत तपाईँले धेरै वर्ष अगाडि गाउनुभयो, तर वास्तविक समाजलाई चित्रण गरेको गीत हो यो
अहिले पनि म स्टेजमा पुग्दा सायद यही गीतबाटै सुरु गर्छु प्राय गरेर।
है।
मैले
तपाईँ कति दूरदर्शी के, आजभन्दा मानव 10 वर्ष अगाडिको गीतले चाहिँ अहिलेको समाजलाई चित्रण गरिरहेको छ कि।
भन्दा पनि जस्तो के भयो भने मैले जब पुर्खीबाको अभिनय गरेँ, म गाउँमा विशेष गरी म बुवाबाटै प्रभावित भएर यो अभिनयमा बुवाले जे बोल्नुहुन्थ्यो जे भन्नुहुन्थ्यो ती शब्दहरू नै मैले अहिले प्रयोग गरिरहेको छु।
हजुर
बुवा अहिले म माझ हुनुहुन्न र त्यही गाउँ मेरो अलि विकट गाउँ भएको हिसाबले सबै 6-7 कक्षा पढेर विदेशी नै, म बुवा आमा अलि वृद्ध हुनुभएको हिसाबले पनि म विशेष मलाई त्यो अवसर मिल्यो। दाइ अलि चाँडै एसएलसी सकेर विदेश जानुभयो अनि त्यसपछि म 6 कक्षामा पढ्दै थिएँ, 10 सम्म पढ्नुपर्छ भन्ने जस्तो भयो।
हजुर,
त्यसो भएर मैले अलि लामो समय गाउँमा बिताएँ। गाउँमा बिताउँदा गाउँमा कोही युवा थिएनन्, सबै वृद्ध बुवा आमा अङ्कल आन्टीहरू हुनुहुन्थ्यो। सबै उहाँहरूसँगै हिँड्थे, उहाँहरूकै भाषा, उहाँहरूसँगै कुराकानी हुन्थ्यो, उहाँहरूकै शब्द हुन्थे। उहाँहरूले नै गाई भैँसीका कुरा गर्नुहुन्थ्यो, घाँस पेला पलेराका कुरा गर्नुहुन्थ्यो, फलानाको कुरा कसैले काट्थ्यो होला, त्यही खालको त्यही लवज थियो।
त्यही गाउँले परिवेशलाई तपाईँले
सायद त्यही लवजलाई मैले यहाँ ल्याएँ
अहिले पछिल्लो समयमा तपाईँको एउटा पञ्चेबाजाको गीत बजारमा छ जुन एकदमै चर्चाको शिखरमा छ, पहिले गुल्मेली अहिले बटौली।
अहिलेबाट।
सायद त्यो तपाईँले आफैलाई चित्रण गरेर लेख्नुभयो कि क्या हो त्यो गीत चाहिँ? पहिला तपाईँ गुल्मीबाट बुटोल झर्नुभयो, पहिला गुल्मेली अहिले बटौली, त्यसलाई चाहिँ सुनाउन।
यस्तो भयो, म गुल्मीको मान्छे, बढी बसाइ त मेरो बुटोल नै हुन्छ, पारिवारिक बसाइ बुटोल नै भयो।
हजुर
अनि गुल्मीका मान्छेको धेरै बसाइसराई बुटोलमा हुने। म कार्यक्रमको सिलसिलामा जापान पुगेको थिएँ, मलाई त्यो कन्सेप्ट चाहिँ त्यहाँबाट निक्लिएको थियो। अनि त्यसपछि गुल्मेली समाजले नै त्यहाँ कार्यक्रम गर्नुभएको थियो। अनि त्यसपछि त्यहाँ भेट्दै गर्दा गुल्मी कहाँ भन्यो, गुल्मी यहाँ। अनि कहाँ बस्नुहुन्छ त अहिले भन्दा प्रायले बुढो घर गुल्मी, त्यसपछि बटौली, पहिला गुल्मेली अहिले बटौली। मान्छे कोही भेट भयो भने घर कहाँ भने पहिला गुल्मेली अहिले बटौली। त्यो एउटा थेगो जस्तै त्यो भेगमा हुन त नेपालको जेस पहाडी भेगबाट तराई बेलमा झर्ने चलन छ।
हजुर,
अनि त्यो भएको हिसाबले मैले सायद यो कन्सेप्ट राम्रो होला कि एउटा म पनि गुल्मी जिल्लाको हुँ है भन्ने कुरा, र सबै पुर्खेबा पुर्खेबा भन्ने भयो, पुरुषोत्तम भण्डारी हो है, म पुरुषोत्तम भण्डारी पुर्खेबा हो भनेर म आफै आवाज त मेरो स्वर त त्यति राम्रो छैन, तर सङ्गीतका आदरणीय धरोहरहरू हुनुहुन्छ, उहाँले गाली चाहिँ नगर्नु होला।
प्रतिनिधित्व गर्नुभयो।
जति सके त्यति चाहिँ आफ्नै शब्द सङ्गीत बनाएर मैले गाएको छु।
त्यो गीतलाई सुनौँ, त्यसपछि हामी व्यापारिक विश्रामतर्फ जान्छौँ।
ओके। ए पहिला गुल्मेली अहिले बटौली, ए मुन्छे खानदानी, ए भन्ने जन्दानी, ए घरबार जोडेसी बल्ल पत्याउली, ए घरबार जोडेसी बल्ल पत्याउली।
हामी यति बेला आम नेपाली संवादमा छौँ। हामीसँग हास्य व्यङ्ग्य कलाकार साथै लोकदोहोरीका गायक पुरुषोत्तम भण्डारी पुर्खेबा हुनुहुन्छ। अब मैले पुर्खेबालाई यहाँनिर जोड्न चाहन्छु, बाको रूपमा देख्न चाहन्छु।
यसो भयो बाबु, कुरो कसो भयो भने बर्खा लागेको बुढो मान्छे हिजो कता उता गएको थिएँ, कपडा ए भरे धुनु पऱ्यो भनेर धोएर सुकाएको, यो झरी परेको परे परेको परे गरेर धोएका कपडा सुकेन त बाबु। नाइटी केटाले ल लगाइदियो भने छेडेक छुडेक बाल काटेर डाली मिलाएर आएको, कसो पऱ्यो भर्खरको देखियो हुम्ला।
भर्खरको त तपाईँ भर्खरकै देखिनु भएको छ कि बा? अनि तपाईँले नुहाउँछु नुहाउँछु भनेको कति भयो, ननुहाएको त 3 महिना भयो भन्नुहुन्थ्यो।
होइन बाबु, मिलेन नि, नुहाउँछु नुहाउँछु भनेको 3 महिना भयो, ननुहाएको त कति भयो कति भयो। यो स्टेजमा कहिलेकाहीँ भनिदिए त्यो धेरैलाई मिल्दो रहेछ।
तपाईँ बालाई चाहिँ मैले देख्दै गर्दाखेरि त्यो बा जुन पुर्खे बा र यो पुरुषोत्तम भण्डारी क्या, अलिकति हामीले बालाई पनि जोड्यौँ नि, थोरै आवाजमा जोड्यौँ, सायद अझै बाको रूपमा तपाईँलाई यहाँ ल्याउन पाएको भए त धेरै नै खुसी हुन्थ्यौँ। अब म तपाईँका केही कुराहरू थोरै सृजनाका कुराहरू गर्छु। अहिलेसम्म कतिवटा गीतहरू बजारमा ल्याउनु भएको छ?
करिब धेरै छैनन्, जेन छन् राम्रै छन् भन्ने लाग्छ।
हजुर,
करिब 20 25।
तपाईँको यो पानी मरुवा भन्ने एउटा ब्रान्ड नै बनाउनु भयो कि फेरि त्यो गीतमा पानी मरुवा भाग आइरहेका छन्। हामीले यस वर्ष पनि पानी मरुवा भागलाई चाहिँ पाउँछौँ बजारमा?
पाउँछौँ पक्कै पनि। पानी मरुवा छ हो यसपालि, पानी मरुवा छ।
हजुर,
कसरी आउँछ, आउन चाहिँ आउँछ
आउँछ है पक्कै। दर्शकहरू ढुक्क भएर बस्नुहुन्छ पुर्खे बाको पानी मरुवालाई चाहिँ।
एकदमै। विशेष गरी पुर्खे बा मात्रै होइन, यसमा तिवारी आमा र पुर्खे बा हो।
हजुर
पुर्खे बा र तिवारी आमा हामी जोडिएर सँगसँगै गर्ने गरेका छौँ। एउटा चार बहिनी छोरी बनाएका छौँ अनि ती चार बहिनी छोरीका दुःख वेदना पखना भाग एकदेखि बा
हजुर, वेदना समाजलाई चित्रण गर्नुहुन्छ। तपाईँको त्यो नै एउटा अद्भुत कला चाहिँ के देखिन्छ भने समाजका कुराहरूलाई ठ्याक्कै गीती लयमा ल्याउनुहुन्छ। बालबालिकासँग पनि त्यस्तै छ क्या। तपाईँले एउटा बच्चाको होइन एउटा स्कुले बालबालिकाको गीत पनि गाउनु भएको छ, नातिनी, त्यो नातिनी गीत पनि सुनाउन थोरै।
गाएको थिएँ। त्यो गीत एउटा मेरी नातिनी होइन मातिनी, ए स्कुल जाने बेला भो नानी, ए भाइ सेलाइसक्यो होइन र खानी, ए मेरी नातिनी होइन मातिनी, मेरी नातिनी होइन मातिनी, स्कुल जानुपर्छ ज्ञानी बन्नुपर्छ, राम्रोसँग पढ अघि अघि बढ। यो आयुषा गौतम र मैले गाएर अभिनय गरेका छौँ।
हजुर, यो गीत मैले पनि हेरेको छु कि मलाई धेरै रमाइलो लाग्छ एकदमै।
एकदमै धेरैले मन पराइदिनु भएको छ। यसको भाग 2 पनि आएको छ। विशेष गरी मेरी नातिनी नभएर मेरो नाति सुप्रिम मल्ल ठकुरी र मैले गाएका छौँ।
हजुर, अहिलेको चर्चित बाल कलाकार।
मेरो नाति भयो नजाति, खाना खाएर फेरि फाएर, मोबाइल समाउने टेन्सन बनाउने।
शब्दहरू चाहिँ कसरी फुराउनुहुन्छ?
विशेष यो यस्तो भयो, म विशेष गरी शिक्षण पेसामा बढी करिब 7-8 वर्ष म अध्यापन गराएँ र विद्यार्थीसँग एकदम नजिक पनि भएँ र मेरो अत्यन्तै अहिले पनि मेरो सबभन्दा तँलाई मनपर्ने पेसा के हो भने पनि मेरो शिक्षण पेसा नै हो।
अध्यापन गर्नुभयो, शिक्षण पेसै हो। कतै कलाकारितालाई छोडेर शिक्षण पेसामा
गर्न पनि सक्छु, विदेश जाने कि शिक्षण पेसा गर्ने भन्ने दुईटा अप्सनहरू रहन्छन्, अथवा देशमै बस्यो भने सायद एउटा यो गीत सङ्गीत हाँस्य व्यङ्ग्यको क्षेत्रमा गर्ने कुरा त रहन्छ, तर मलाई मन चाहिँ एकदमै पर्छ।
दोधारमा हुनुहुन्छ? हजुर, है,
मेरो श्रीमती पनि अहिले अध्यापन नै गराउँछिन् होइन, र मलाई अत्यन्तै मनपर्ने बिचमा अलिक कार्यक्रमको दौडा दौड तानतान भयो। म विशेष गरी पछिल्लो समय बुटोलको न्यू होराइजन उच्च माध्यमिक विद्यालयमा अध्यापन गराउँथेँ र त्यहाँबाट छोडेपछि मैले करिब 6 वर्ष भयो, मैले 5 वर्ष भयो गराएको छैन र सायद फर्किन्छु पनि होला, त्यस्तो पनि लाग्छ एकदमै।
मौका मिल्यो भने।
मौका भन्दा पनि मलाई अत्यन्तै अहिले पनि मलाई ज्वरो आएको बेलामा एउटा क्लासमा लगेर विद्यार्थीसँग होलिदिने हो भने यो पाठ पढा भने सायद एकछिन चाहिँ ज्वरो सन्चो होला जस्तो लाग्छ, आनन्द लाग्छ।
हजुर, अब एउटा कुरा मैले तपाईँले गाउँको घरको गाउँ परिवेशको कुरा जोड्नुभयो, तपाईँलाई सबैभन्दा तपाईँले त्यो अहिले पनि अहिले एउटा आफूलाई कलाकार भनेर चिनाउँदै गर्दा र आफू कलाकार नहुँदै गर्दा गाउँघरमा गुन्जिने ती भाकाहरूमध्ये सबैभन्दा मनपर्ने एउटा गायक को हुनुहुन्थ्यो?
त्यो थियो। अब लोकदोहोरी क्षेत्रको हेर्दा भन्दा पनि गाउने गीत सबै गीत गाइयो। म अब मैले सुन्दै गर्दा रेडियोहरू पाल्पाको तानसेनबाट बस्थेँ, त्यति बेला धेरै गीतहरू बजारमा आइसकेका थिए।
तपाईँको मनसपटलमा अझै पनि गुन्जिरहने एउटा गीत सुनाउन, तपाईँको मनसपटलमा ठ्याक्क सम्झिँदै
सायद यी रेकर्डेड गीत हुन सक्छन् हुन त।
हुन सक्छन्, केही छैन।
मैले धेरै गाउने अहिले गाएँ त्यो रिडी बजार कालीगण्डकी।
हजुर, त्यो तपाईँले आफ्नो बाल्यकालमा बाँदर हेर्दा मकै हेर्दाखेरि भन्नुभयो, त्यो गीत त तपाईँको पर्सनल कुरा भयो। अथवा तपाईँले सुन्दै गर्दाखेरि ठ्याक्कै तपाईँलाई गीत सङ्गीत भन्ने बित्तिकै एउटा ठ्याक्कै इमेज।
अब गीत त धेरै गाइयो, बुवाले भजन गाउनुहुन्थ्यो, भजन पनि धेरै सँगसँगै गाउन पनि हिँडिन्थ्यो।
हजुर हजुर
अब गाउँमा दोहोरी सोरी भन्दा स्कुल जाँदा आउँदा पनि ठ्याक्कै स्कुलमा गीत गाउने भन्दा पनि गाउँमा बाँदर कुर्दा, विशेष गरी हाम्रो त बाँदर कुर्दा चाहिँ गाउने चलन हुन्थ्यो, एक्लै भइन्थ्यो। अनि त्यसपछि त्यति बेला गाउने चलन हुन्थ्यो। विशेष गरी हाम्रो नजिकै हाम्रो गाउँ नै हो लोकबहादुर छेत्री,
हजुर,
उहाँ जन्मनु भएको ठाउँ, हुर्केको ठाउँ, सुर्के खोला साइली फुर्के घाँस काटौँला, साइली जोवन साटौँला।
गुल्मी नै हो, त्यसलाई गाउनु न,
अब त्योभन्दा पनि एउटा गीत तपाईँले पुराना गाउने गरेको गीत भन्नुभयो, ठ्याक्कै यो
तपाईँको मनसपटलमा ठ्याक्कै आउने कि
गीत त धेरै छन्।
ठ्याक्कै भन्ने बित्तिकै जस्तै मलाई सोध्नुभयो भने मैले एउटा गीत भन्छु नि त, कसैको एउटा गीत भन्छु, मलाई गीत सङ्गीत,
अब अहिलेसम्मको मन परेको गीत भन्नुभयो कि त्यति बेलादेखि
तपाईँलाई गीत सङ्गीतको कुरा गर्दै गर्दा झर्लक्कै ठ्याक्कै मनसपटलमा आउने आफ्ना रचना बाहेक।
आफ्ना रचना भएको मैले त्यति बेला अलि अलि उमेर भएपछि मैले धेरै पछिसम्म अहिले पनि गुनगुनाउने गीत हो। आदरणीय गायक दाजु विमलराज छेत्रीले गाउनुभएको गीत, बल्लै भो भेट हाँसिदेऊ बलिदेऊ खली मन पेट।
ओहो हजुर, ल ल त्यसलाई गाउँ।
हे यति दिन, यो विमल दाईलाई माफी माग्छु, यो स्वर पुग्दैन हुँदैन, उहाँले जबरजस्ती गाउन लाउनु भएको छ, त्यसो भएर गाउनु पर्यो हो।
हजुर ठिक छ। ओहो
तर मैले चाहिँ गुनगुनाउँथेँ, म चाहिँ सन्तोष छु, म आफ्नो ठाउँमा सन्तुष्ट थिएँ।
हजुर, ल ल म पनि थोरै गुनगुनाउला हजुरसँग।
हे यति दिन कहाँ गइथ्यौ औतारी, तिमीलाई खोज्दै हिँड्या थिएँ भौतारी, बल्लै भो भेट, ए बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
मन पेट।
पुरै बिग्रियो, तर गाली नगर्नु होला।
हजुर होइन ठिक छ,
उहाँले म विशेष गरी हँसाउने हिसाबले गाउने हो, त्यसो भएर सुर ताल मिल्दैन, त्यसको लागि चाहिँ सरी।
खासमा मैले पनि त्यही नै खोजेको हो। ठिकै छ। अब हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आएका छौँ। मैले कार्यक्रममा राखेको एउटा सेगमेन्ट छ, top 5 question for the guest, अथवा हाम्रो गेस्टलाई चाहिँ 5वटा क्वेसन चाहिँ सोध्ने गर्छु क्या मैले। आज मैले पुर्खे बाबालाई 5वटा क्वेसन सोध्छु, तपाईँले एन्सर गर्नुपर्ने हुन्छ।
हुन्छ,
तपाईँले एक्सप्लेनेसन गर्न पाउनुहुन्न, ट्याक्क एन्सर दिनुपर्ने हुन्छ। जीवनको सबैभन्दा बढी सम्झना लायक पल कुन छ तपाईँको?
धेरै छन् त्यस्ता पलहरू पनि।
एउटा पल,
अब सायद बुवा आमाले जन्माउनु भयो एउटा सबैभन्दा महत्त्वपूर्ण पल त्यही नै भयो।
एउटा एउटा
जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण पल त मलाई एकदमै रेडियोमा काम गर्ने बानी मन लागेको, सायद पहिलो कार्यक्रम नै मैले लाइभ गरेको थिएँ। त्यो लाइभ गरेर म दौड्दै तल आएँ, एकदम ठुलो हुटुटी। अनि त्यसपछि तल आइसकेपछि कस्तो भयो लाइभ बिग्रेन भनेर, राम्रो भयो भनेर भन्नुभयो।
हजुर
त्यो चाहिँ किनभने मेरो एउटा पेसाप्रति सबैभन्दा खुसीको पल थियो। अब अरू कुराहरू त धेरै छन् त्यस्ता कुरा पारिवारिक,
छन् छन् होइन, जीवनमा धेरै कुराहरू हुन्छन्, त्यसमध्येको पनि एउटा स्पेसल भन्नु।
त्यो एउटा पल थियो। मैले लाइभ कार्यक्रम सर
अब तपाईँको जीवनमा सबैभन्दा आफू दुखी हुनु परेको पक्ष
सायद अहिलेको समयमा यस्तो प्रश्न गर्नुभयो, धेरै दुःख हन्डर सङ्घर्ष जीवनमा रहेका छन्। अब जीवनको सबैभन्दा दुःखद पल म एउटा घटना, यो कार्यक्रमकै सिलसिलाको घटना भने मैले, त्यो हुन मेरो केयरलेसले भयो या के भयो, कार्यक्रममा गएको करिब राति 11 बजे कार्यक्रम सकेर म त्यो ठाउँमा घरसम्म पुग्छु होला भनेर म निस्किएँ।
ठ्याक्कै एउटा।
रातिमा निस्कन नआउने रहेछ। जब बाटोमा आउँदा तेल सकिएर पनि होइन, बाइक बिग्रियो।
हजुर
बिग्रिसकेपछि त्यो बाटोमा गाडी पनि आएनन्, पुसमाघको महिना पनि थियो।
हजुर, जाडो महिना,
करिब राति 1 बजेबाट म बिहान 4 बजेसम्म जङ्गल जस्तो ठाउँमा बिचमा म अत्यन्तै अप्ठ्यारो बसेँ।
त्यो तपाईँको जीवनको दुःखद पक्ष अथवा सम्झनु लागेको।
अब सायद त्यस्तो कसैले एउटा झलक सम्झँदा अहिले मैले त्यही सम्झेँ, तर कुराहरू त धेरै हुन्छन्।
ठिकै छ। तपाईँले जीवनमा ठ्याक्कै कसैलाई सम्झिनु पर्दा तपाईँको जीवनमा जोडिएका सम्बन्धहरू धेरै रहन्छन् नि, कसैलाई ठ्याक्कै सम्झिनु पर्दा व्यक्तित्वहरू पेसागत हिसाबले पनि हुनसक्छ, पारिवारिक हिसाबले पनि हुनसक्छ।
जस्तो यो पेसागत हिसाबले भन्नुभयो, त्यो बुवा आमा नै हुनुहुन्छ।
ठ्याक्कै बुवा आमा। जीवनमा आफूलाई आश्चर्य लागेको कुरा, आजसम्मको यो जिन्दगी जिइरहँदाखेरि सबैभन्दा अचम्मित भएको पक्ष, अचम्म लागेको कुरा।
अचम्म त संसारै अचम्म छ,
तपाईँ कलाकार, हास्यव्यङ्ग्य प्लस यता दोहोरीको कलाकार, आफ्नो त्यो करियर अगाडि बढाउँदै गर्दा आफ्नो एउटा दौरानलाई चाहिँ साथ दिनुहुने एउटा पथ प्रदर्शकको रूपमा कसलाई लिनुहुन्छ?
धेरै हुनुहुन्छ, सबैप्रति सम्मान गर्छु। अब विशेष गरी मेरो बुवाबाट मैले केही लवज सिकेँ, गाउँबाट सिकेँ र पछिल्लो समय बुटवल आइसकेपछि मलाई धेरैले सहयोग गर्नुभयो। विशेष गरी आदरणीय वैकुण्ठ महत, उहाँले मलाई लक्ष्मण खड्कादेखि लिएर अहिलेका सबै अग्रजहरूले मलाई साथ सपोर्ट माया दिनुभएको छ।
वैकुण्ठ महत। मैले एकजना, हजुर,
सबैको आफ्नो ठाउँबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा मलाई सहयोग छ। विशेष गरी हास्य व्यङ्ग्य र विशेष गरी मेरो एउटा मौलिक खालको यो गीत सङ्गीतको क्षेत्र छ, सकेसम्म राम्रा र उत्कृष्ट प्रस्तुति दिने
अब आउने केही रचनाहरू छन्?
छन्। अब विशेष गरी तिजका हिसाबले केही सिर्जनाहरू मैले तय गरेको छु र अब सिर्जनाहरू समय सापेक्ष अनुसार कुनै फुर्दै पनि जान्छन्, आउँदै जान्छन्, यही नै हो।
हस्, मिठो कुराकानी भयो, स्टुडियोमा आइदिनु भयो, आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, सरलाई विशेष धन्यवाद।
धेरै धेरै धन्यवाद। विशेष गरी आम नेपाली टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा धेरै धेरै धन्यवाद। बोल्दा केही गल्ती भएका हुन सक्छन्, माफ गरिदिनु होला। सायद म त्यति अन्तर्वार्ता पनि दिने मान्छे होइन। आज विशेष गरी साथीत्वको हिसाबले पनि बुद्ध सर र म भेट भयौँ, ल गरौँ भन्ने भयो। र विशेष गरी बुद्ध गौतम तपाईँलाई पनि धेरै धेरै धन्यवाद। सायद यो कार्यक्रमको पहिलो एपिसोड हो।
हजुर,
तपाईँ यो कार्यक्रम उत्कृष्ट होस्, मलाई ल्याउनु भएर त उत्कृष्ट हुँदैन, अझै राम्रा राम्रा विद्युत व्यक्तिहरू ल्याएर तपाईँले गर्नुभयो भने धेरै राम्रो कार्यक्रम हुन्छ। तपाईँको कार्यक्रमको पनि शुभकामना।
हस्, धन्यवाद।
Thank you so much.
आम नेपाली सम्वाद यति बेला हेरेर हामीलाई साथ दिनुभयो सम्पूर्ण दर्शकलाई विशेष धन्यवाद दिँदै आज भने म प्रस्तोता बुद्ध गौतम ओझेलिन चाहन्छु। नमस्कार।